दर्शकवृन्द, 10 महिनाकी छोरी काखमा च्यापेर आमा छोरी एकाएक सम्पर्कविहीन भएका छन्। सुर्खेत जरे मैतरा घर भई सुर्खेतको जरे बजारमा औषधि गर्न जान्छु भनेकी सासू ससुरालाई एकाएक जुन आफ्नो सानो 10 महिनाकी छोरी च्यापेर आमा मुस्कान तामाङ एकाएक सम्पर्कविहीन भएकी छिन्। हेर्नुहोस् त, अहिले उनका श्रीमान रोजगारीको सिलसिलामा भारतमा हुनुहुन्छ। उनकी नन्द आफ्नो भाउजू र भदैनी खोज्नका लागि अहिले मिडियामा आउनु भएको छ। दर्शकवृन्द, यो फोटोमा देख्नुहुने आमा छोरीलाई तपाईँले कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी चौकी अर्थात् हामीलाई खबर गरेर।
सस्तो राम्रो सोफा लिनलाई कैलालीको अत्तरिया र कञ्चनपुरको महेन्द्रनगरमा रहेको अनलाइन सोफा सेन्टरलाई सम्झिनुहोस्।
हजुर, 11 गते कहाँ जान्छु भनेर,
11 गते। जरे बजार औषधि गर्न जान्छु भनेर हराउनु भएको।
औषधि गर्न जान्छु भनेर।
हजुर।
त्यतिखेर घरमा को को हुन्थ्यो?
मम्मी बुवा हामी सबै थियौँ। तिजको अब भोलिपल्टको दिन हो। अब हामीहरू यता नेपालगञ्ज बस्ने, नेपालगञ्ज आउनु लाग्यौँ बहिनी र म। मम्मी पनि सँगसँगै गाउँतिर मान्छे बित्नु भएको थियो, मानो लगेर जानुभएको थियो। अनि त्यो पछि हामीहरू आयौँ। आएको आधा एक घन्टापछि भाउजू पनि म औषधि गर्न जान्छु बुवा भनेर बुवालाई सोधेर आउनुभएको।
बुवालाई सोधेर।
हजुर, सोधेर आउनुभएको। 6-7 बजेसम्म उहाँ नफर्किँदाखेरि हामीले अब खोज्यौँ, धेरै ठाउँ कन्ट्याक्ट गऱ्यौँ, बेलुकासम्म जानु होला भन्यौँ, जानु भएन। त्यो दिन पनि कहीँ आफ्नो मान्छे गएर बस्नुभयो कि कतै भन्ने सोच्यौँ। त्यति गर्दा पनि नभएपछि सबैतिर खोजी गऱ्यौँ।
के भएको थियो त्यसरी औषधि गर्न आउनु?
उहाँ अब महिनावारी हुनुभएको, ब्लड परेको पऱ्यो, बिचबिचमा परेको परेको गर्छ भन्ने कुरा गर्नुहुन्थ्यो हामीलाई।
ए, त्यसपछि औषधि गर्न जा बुहारी भनेपछि बुवा आमाले पठाउनु भयो, त्यसपछि सम्पर्क बिनाउनु भयो।
हजुर। हजुर।
माइत कहाँ नि उहाँको?
माइत हेटौडा।
हेटौडा पूर्व।
हजुर। हजुर।
ए, पूर्वबाट दाइले यता सुर्खेतमा बिहे गरेर ल्याउनु भयो।
हजुर।
कति भयो बिहा गरेको?
बिहे गरेको कमसेकम 4-5 वर्ष हुन लागिसक्यो।
छोरी कति महिना?
छोरी अहिले अब 10 महिनाको भयो।
10 महिनाकी छोरी।
हजुर।
तपाईँको दादा कहाँ हुनुहुन्छ?
दाइ इन्डिया हुनुहुन्छ, लद्दाख।
इन्डिया।
हजुर, भारतको लद्दाख भन्ने ठाउँमा।
दादाले थपाउनु भएको छ?
थाहा पाउनुभयो, त्यो दिनै थाहा पाइसक्नुभयो। हामीले त्यो दिनै भन्यौँ, खबर गऱ्यौँ। दादाले पनि धेरै ठाउँ कन्ट्याक्ट गर्नुभयो, उहाँको बुवाहरू, उहाँको दाईहरू सबैलाई।
अनि के भन्नुहुन्छ माइतीले?
माइतीले यहाँ आएको छैन, खोज्नुहोस्, हामीसँग आएको छैन, आएपछि हामीले किन लुकाउँ तिम्रो, यस्तो किन गरेर आएन, हामी आफै दुःखमा छौँ भन्ने कुरा गर्नुहुन्छ।
के छ अब अलिकति अब पूर्वको मान्छे पश्चिम बिहे गर्न आउँदाखेरि होइन, जस्तो पारिवारिकसम्म केही कुरा नमिलेको हो कि कसैले केही गर्यो कि के छ?
अब उहाँहरूको जात नमिलेको, दाई अब त्यति जाने गर्नुहुन्थ्यो। उहाँको माइती चाहिँ दाई आउनुभएको थियो पोहोर सालमा, अनि उहाँहरू तामाङ, अब हामी बिको पऱ्यौँ। सबै कुराहरू हुने, कन्ट्याक्ट हुने, दाई आउने जाने गर्ने। भाउजूलाई पनि अस्ति भर्खर 1 महिना अगाडि माइत गएर आउनुभएको। यहाँ अब केही पर्नुभएको थियो, परोटो के पर्छ नि त्यो पर्नुभएको थियो, त्यही भएर बाख्रा साख्रा दिन्छु भन्ने थियो। त्यही भएर हामीले बोलायौँ। बोलाएपछि उहाँ अब के भएर मन बिग्रियो, कस्तो भयो, नराम्रो व्यवहार पनि हामीसँग गर्ने, झैझगडा पनि खालको थिएन, केही पनि थिएन, राम्रो एकदम राम्रो हुनुहुन्थ्यो।
केही थिएन।
अब कसरी हराउनु भयो, कहाँ जानुभयो थाहा छैन,
कसैसँग बोलचाल गर्ने केही तपाईँलाई के शङ्का थियो?
त्यो पनि थाहा छैन। हजुर, थाहा छैन हामीलाई त्यो पनि।
थाहा छैन। त्यो जस भाउजूको व्यवहार भनेपछि सबै राम्रो थियो, तपाईँहरूले थाहा नपाउँदासम्म राम्रो थियो।
धेरै नबोल्ने, धेरै नबोल्ने, अब मनमा के पीडा छ कस्तो छ त्यस्तो पनि कुरा नगर्ने।
हजुर, भित्रको मनमा थाहा थिएन
बुढाले चाहिँ अति एकदम माया गर्ने होइन बुढाले।
दाइले।
बुढाले माया गर्ने, मम्मीहरूले पनि त्यस्तै गर्ने, राम्रो गर्नुहुन्थ्यो अब टाढाको भनेर।
टाढाको छ, दुःख पाउँछ कि के हुन्छ कि, उसको आफन्त कोही छैनन्।
हजुर। हजुर।
माइती भनेको पनि आफै हो।
माइत पनि दुःखै पाएको, माइत पनि दुःखै पाउनुभएको। अब कोही कतै कोही कतै हुनुभएको उहाँहरू पनि माइतीलाई सम्पर्क गर्दा पनि हामी पनि आफ्नै दुःखमा छौँ, हामी किन उ गर्थ्यौँ र बहिनीले यस्तो किन गरी खोज्नु भन्ने कुरा गर्नुभयो।
माइती भने पनि आफै, घर जानु भए पनि आफै भनेर जस यति धेरै माया गर्नु।
हजुर।
हेर्नु त बहिनी, मुस्कान बहिनी, तपाईँले यति धेरै माया गर्नु हुँदैछ तपाईँको घर परिवारले। आज तपाईँ हेर्नुहोस् त, घरमा जानकारी नगराइकन तपाईँ कहाँ जानुभएको छ? के भन्नुहुन्छ भाउजूको खोजीको लागि?
अब जहाँ हुनुहुन्छ आउनुहोस्, तपाईँलाई हामीले अहिलेसम्म नराम्रो बोलेको पनि छैन, बोल्नेवाला पनि छैनौँ होइन। नानीलाई लिएर आउनुहोस्, केही पिर छ भने हामीलाई भन्नुहोस् खुलेर, हामी पनि त्यस्तो नबुझ्ने छैनौँ, तपाईँलाई पनि थाहा छ होइन। सबैजना घर फ्यामिली त्यस्तो तपाईँलाई एक शब्द नराम्रो पनि बोल्नुभएको छ जस्तो लाग्दैन। हाम्रो नजिक नबोले पनि कहिले छ भने भन्नुहोस्, घरमा भइहाल्छ। तपाईँ जसरी पनि सम्पर्कमा आउनुहोस्, सानो नानीलाई अब दुःख नदिनुहोस्।
अनि दाइ अब नेपाल आउनु भएको छैन, त्यसपछि हराएको छ, अब आउनुहुन्छ?
आउनुहुन्छ, अब खोज कतै गछ कि भन्ने कुरा गर्नुहुन्छ। माया एकदम बुढीलाई धेरै गर्नुहुन्छ उहाँले, अहिलेसम्म नराम्रो शब्द भन्ने बोल्नु भएको छैन।
अनि त्यसपछि अहिलेसम्म बुढीलाई
नै खोज, यताउता गर, मिडिया लगा, खोजेर मेरो बुढालाई ल्याइदेऊ भन्ने कुरा गर्नुभएको छ।
हजुर
म पनि आउँछु भन्नुभएको छ। अर्काको ठाउँमा अब पैसा भन्ने बित्तिकै मिल्दैन, त्यति टाढा 4 दिनको बाटो छ लद्दाखदेखि यहाँ आउनलाई, त्यही भएर।
हजुर। ए, सम्पर्कविहीन भएकी मुस्कान तामाङकी नन्दसँग कुराकानी गरेका छौँ। अब उनका श्रीमान रोजगारीको सिलसिलामा भारतमा हुनुहुन्छ, म उहाँसँग पनि केही कुराकानी गर्छु। भाइ नमस्ते,
नमस्ते हजुर, नमस्ते, नमस्कार।
के छ खबर, सन्चै हुनुहुन्छ?
सन्चै सन्चै भनौँ।
तपाईँको श्रीमती मुस्कान तामाङ है,
हजुर हजुर।
कहिले भयो बिहे? बिहे कहिले भएको?
बिहे भएको त समथिङ 3 वर्ष भइसक्यो।
3 वर्ष सामाजिक सञ्जालबाट लभ पारेर बिहा गरियो।
हजुर हजुर।
ए, अनि त्यसपछि माइती कहाँ हजुरको माइती? ससुराली
माइती चाहिँ मेन माइती चाहिँ म बसेको पढेको हेटौडा हो।
हेटौडा हो ससुराली?
हजुर हजुर।
ए, गाउँपालिका नगरपालिका के छ?
हेटौडा चाहिँ के भन्ने त्यो के भन्ने ठाउँ थियो, बस्तीपुर।
बस्तीनगर
हेटौडा चाहिँ बस्तीपुर हो, उहाँ चाहिँ बसेको पढेको।
बस्तीपुर, हेटौडाको बस्तीपुर। तपाईँ जानु भएको छ कि छैन त्यो ठाउँमा?
नै म चाहिँ गएको छैन, उहाँको भाइहरूसँग, उसको मुस्कानको भाइहरू दाइहरू सबैसँग बोल्छु चाहिँ।
दाइ आउनु पनि भयो।
ए, तपाईँ त्यसो मतलब बिहे आफूले बिहे गरेपछि माइत अहिलेसम्म माइतीको परदेशमा जानु भएको छैन ससुराली?
नै म चाहिँ गएको छुइनँ, उहाँलाई चाहिँ 2-3 पटक पठाइसकेको छु।
ए, अनि तपाईँको 10 महिनाकी छोरी,
हजुर हजुर। 10-11 महिनामा लाग्यो।
ए, अनि छोरीको नाम के हो?
छोरीको नाम चाहिँ आइङ्सा हो।
आइन्सा हो। ए, अनि के झगडा हुन्थ्यो, मनमुटाव के कुरा हुन्थ्यो तपाईँहरू बुढाबुढी?
हजुर। नै नै त्यो पनि हुन्थेन। मैले बिहे गरेदेखि उसलाई चाहिँ एक शब्द बोलेको पनि छैन, गाली पनि गरेको छैन, नराम्रो शब्दहरू पनि बोलेको छैन। विगतका कुरालाई बिर्सिदेऊ, पास्टलाई बिर्सिदेऊ, नयाँ जिन्दगीको सुरुवात गर, सबै बिर्सिदेऊ भनेर धेरै म सम्झाउँथेँ। पहिला जस्तो उसले पनि भन्थ्यो, म पहिला त सानो थिएँ, पहिला अथलो उमेर थियो, अनि म चाहिँ त्यही भएर पहिला जस्तो छैन, अहिले म कोहीसँग पनि बोल्दैन भनेर भन्थ्यो। म धेरै कुराहरू सेयरिङ हुन्थ्यो। त्यो जानुभन्दा अघिल्लो दिनमा पनि राम्रोसँग, धेरै राम्रोसँग कुरा गरेको, के गर्दैछौ भनेर, कहाँ बिजी छौ कि भनेर मैले सोद्धा चाहिँ उसले भन्थ्यो, नै म सिरियल हेरिरहेको छु भनेर भन्थ्यो। हामीहरूलाई सबैलाई अनफलो गरेको रहेछ, अनलाइन म नदेखाउने बनाएको रहेछ, केही पनि त्यस्तो थाहा भएन। मैले त फ्रिडम भएर छोडिदिएको थिएँ। अब राम्रै सोचेको रहेछ, राम्रै सोच्छ, आजकल परिवर्तन भएको रहेछ भनेर त्यति केयरहरू पनि मैले केही पनि गरेन। खै ऊ त के के गर्दो रहेछ, कस्तो कस्तो रहेछ।
ए, छोरी छ होइन, श्रीमती हराएको छ। अब के भन्न चाहनुहुन्छ अब यसै मार्फत तपाईँको श्रीमतीलाई, छोरीको लागि?
म के भन्न चाहन्छु भने जहाँ जस्तो जुनसुकै ठाउँमा भए पनि राम्रो होस्, खुसी मिलोस्, मभन्दा धेरै माया मिलोस् र बास म यस्तो ठाउँमा छु भनेर मेरो छोरीलाई सपिदियोस्, यति नै भन्न चाहन्छु होइन। शङ्का लागिरहेको थियो काहीँ कि खोइ उसले भन्थ्यो अरे मेरो ब्लडहरू बगिरहेको छ भनेर भाउजूलाई पनि भन्नु रहेछ, आफ्नो नुवाकोटमा भाउजूलाई पनि भन्नु रहेछ। अनि मैले पनि सोधेको छ भने औषधि जाऊ गर्न जाऊ भनेर भनेको, मम्मीहरूले पनि पैसा दिएको हुन्थे, औषधि गर्न जान्छु भनेर एक्कासी निस्केको। त्योभन्दा अघिल्लो दिन म बोलिरहेको थिएँ, राम्रै बोलिरहेको थियौँ। अनि धेरै प्लानिङहरू पनि गरेका थियौँ, यस्तो उस्तो। मैले त सोचेँ राम्रै होला सोचेर अब सोचेको।
10 महिनाको छ अब यही असोजमा।
10 महिनाकी छोरी, अनि बुवा आमा आत्तिनु भएको होला, दादा आत्तिनु भएको छ।
हजुर, सबै आत्तिनु भएको छ, सबैले खोजी गर्ने आफ्नो आफ्नो ठाउँमा गरिसक्नु भएको छ। अब जहाँ हुनुहुन्छ तपाईँ राम्रोसँग सुरक्षित आउनुहोस्। अहिलेको जमाना अब राम्रो छैन होइन, कसैले मार्ला केही गर्ला। अनि हजुर अब जसरी भए पनि आउने कोसिस गर्नु या सम्पर्कमा आइदिनु। यत्रो दिन भइगयो, न त अनलाइनमा हुनुहुन्छ न त सम्पर्कमा नै आउनुभएको छ कसैको पनि। मोबाइल स्विच अफको स्विच अफ छ, दुई तिनवटा नम्बर छ।
मोबाइल छ भाउजूको?
छ, चलाउनुहुन्थ्यो फेसबुक टिकटक सबमा।
अनि फेसबुक चलाउनुहुन्थ्यो? अनि तपाईँले लोकेसन हेर्नुभयो कि भएन?
हेरे छैन कन्ट्याक्टमा सम्पर्कमै मोबाइलै स्विच अफ खुल्दैन, कसरी हेर्ने।
नै कहाँसम्म सम्पर्कमा के अरे लोकेसन देखिन्थ्यो भने?
उहाँ घरदेखि ऊ भएको त्यहाँदेखि देख्यो सम्पर्कै बिन छ क्या।
घरबाट मोबाइल, घरबाट हिँड्नेबाट मोबाइल स्विच अफ छ।
हजुर हजुर। अब उहाँले जानीबुझी गर्नुभयो होला सम्पर्क, नत्र भने त मोबाइल बिना एकछिन नबस्ने भाउजू हुनुहुन्छ। मोबाइल चलाउनुहुन्थ्यो, आउनुपर्ने, टिकटक त्यस्तै चलाउने, फेसबुक त्यस्तै चलाउने, कुनै कुराको रोकथाम थिएन क्या।
5 दिनदेखि तपाईँको भाउजू अनलाइन हुनुहुन्न?
हजुर, अनलाइनमै हुनुहुन्न नै।
म्यासेज जाने सिम केही अनलाइन छैन?
हामीलाई उहाँले अगाडि अनफ्रेन्ड गराइसक्नु भयो रहेछ, म्यासेज त हुने। मैले अब अस्ति कपडा सपडा किनेको यतैबाट पठाइदिएको थिएँ क्या, फोटोहरू जाने, तर फेसबुकमा गएर प्रोफाइल चेक गरिनौँ, सबैलाई घर फ्यामिली लगाए सबैलाई चाहिँ अनफलो गरिसक्नु भयो रहेछ।
हेर्नु त, तपाईँको परिवार धेरै आत्तिएको छ मुस्कान बहिनी। तपाईँको साथमा 10 महिनाकी छोरी छ, तपाईँ कुन ठाउँमा अलपत्र पर्नु भएको छ, तपाईँलाई कुनै समस्या छ भने पनि बताइदिनुहोस्।